दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। सरकारले असार 23 गते सरकारको तर्फबाट राष्ट्रपति डाक्टर रामवरण यादवले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ व्यवस्थापिका संसदमा, जसमा भूकम्प पछिका भूकम्प प्रभावित क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै पुनर्निर्माणका कार्यक्रमलाई विशेष प्राथमिकतामा राखेको छ। सँगै स्थानीय निर्वाचन र संविधान निर्माण प्रक्रियालाई पनि प्राथमिकतामा राखिएको छ। कृषि, स्वास्थ्य, ऊर्जालाई पनि यसले प्राथमिकतामा राखेको छ। तर यो नीति तथा कार्यक्रम अघिल्ला नीति तथा कार्यक्रमको कपी पेस्ट भयो भनेर व्यापक आलोचनाहरू भइरहेको छ। र यसपटकको नीति तथा कार्यक्रमको विशेषताहरू के हुन् र यसले जुन सम्बोधन गर्न सकेका विषयहरू के के हुन्, यही विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं अर्थशास्त्री डाक्टर विजय पौडेल। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यसपटकको सरकारको नीति तथा कार्यक्रम 2072-73 प्रस्तुत गरियो नि, यो चाहिँ अलि बासी आलुजस्तो पहिलाको पनि नीति तथा कार्यक्रमलाई यसमा समावेश गरिएको, झन्डै 112वटा बुँदामध्ये 106वटा बुँदा चाहिँ पहिलेकै नीति तथा कार्यक्रमसँग तालमेल अथवा त्योसँग मिल्ने जस्तो देखिएको छ र यो नीति तथा कार्यक्रमको निश्चित उद्देश्य देखिएन भनेर आलोचनाहरू भइरहेको छ। तपाईँ यो सत्ता साझेदार पार्टीको एक सदस्य पनि हुनुहुन्छ, तपाईँको टिप्पणी के छ?
यो नीति तथा कार्यक्रममा निश्चय निकै नयाँ कुरा छन्, जस्तो यसले यो भूकम्पलाई चाहिँ यसबाट भएको क्षतिलाई 5 वर्षभित्र पुनर्निर्माण गर्छु भनेको छ।
तर यसलाई नयाँ भन्न सकिन्छ, यो त बाध्यता थियो, नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने।
ठिक छ, बाध्यता थियो, तर पनि अब भएको नयाँ कुरा पहिला सकारात्मक केही कुरा चर्चा गरौँ। सार्वजनिक खरिद ऐनलाई सुधार्ने भनेको छ। यो भूकम्पको क्षतिलाई तत्कालिक, मध्यकालिक र दीर्घकालिक गरी 3 तहमा चाहिँ यसलाई पुनर्निर्माण गर्ने भनेको छ। केही नयाँ कुरा छन्, तर तपाईँले भने जस्तै जुन खालको आशा जगाउने गरी जनतामा भएको निराशालाई हटाएर जुरुक्क उचाल्ने गरी विगतका कमजोरीहरूको प्रष्ट समीक्षा गर्ने गरी कार्यक्रम आउनुपर्ने थियो, त्यो आएन। एउटा सत्ता साझेदार पार्टीको हिसाबले व्यक्तिगत रूपमा आफूले सल्लाह दिन पाइयो कि पाइएन त्यो अलग कुरा हो, जिम्मेवारी हाम्रो पार्टीमा पनि जान्छ, तर यो धेरै कमजोर कार्यक्रम आयो भनेर स्वीकार्नुपर्छ।
डाक्टर पौडेल, यसमा तपाईँ देखेका यो नीति तथा कार्यक्रमले ठ्याक्कै जनतालाई चाहिँ यसरी परिवर्तन गर्छ अथवा देशको मुहार यसरी परिवर्तन हुन्छ, यो करिब एक वर्षको लागि हुन्छ र यसले आगामी बजेटको प्रतिनिधित्व पनि गर्छ, यो एउटा रिफ्लेक्सन पनि हो। तपाईँलाई के लाग्छ?
यसरी परिवर्तन गर्छौँ भन्ने खालको कुनै सैद्धान्तिक भिजन भएको देखिँदैन। एउटा ठुलो म्याक्रो इकोनोमिक प्लान बनाएर त्यसभित्र चाहिँ एउटा फ्रेमभित्र तस्बिरहरू फिट गर्ने कुरा भन्दा पनि अलग अलग ढङ्गले टुक्रे सल्लाहहरू जे जस्तो आए त्यो लेखिएको देखिन्छ र मलाई आश्चर्य लाग्छ। मैले केही काङ्ग्रेसका अर्थशास्त्री साथीहरूसित पनि हिजो मैले सम्पर्क गरेँ, संसदमा भएका केही युवा साथीहरूसित पनि मैले सम्पर्क गरेँ, कोही पनि सन्तुष्ट देखिँदैन। र अब हाम्रो उपाध्यक्षले नै टिप्पणी गरिसक्नु भएको छ विद्या भण्डारीले कि एकदमै चाहिँ कमजोर कार्यक्रम आयो भनेर। अब हाम्रो चाहिँ एकदम सबभन्दा अहिले पावरमा भएको उपाध्यक्षले चाहिँ नि कमजोर कार्यक्रम भन्ने, काङ्ग्रेसका चाहिँ नि बुद्धिजीवीहरूले कमजोर कार्यक्रम भन्ने। अब मैले चाहिँ एउटा सत्ताधारी पार्टीको सदस्यको हिसाबले जिम्मेवारी लिनुपर्छ भन्दा भन्दै पनि धेरै कमजोर कार्यक्रम आयो भन्नुपर्ने बाध्यता यो हेर्दाखेरि मलाई विकासजी के एउटा अचम्म लाग्छ भने कसको सल्लाहमा कसरी ड्राफ्ट गरियो, कसले लेखे, यो एउटा चाहिँ नि अनुसन्धान गरेर मतलब चाहिँ बाहिर आइदिएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। धेरै कमजोर कार्यक्रम देखिन्छ।
यो त ड्राफ्ट गर्नेहरू नै को को हुन् भनेर सार्वजनिक गर्नुपर्ने अवस्था पो सिर्जना भयो होइन, त्यति कमजोर।
बिल्कुलै यो चाहिँ किनभनेदेखि यो जस्तो स्थानीय निकायको निर्वाचन गर्ने भनेको छ, राम्रो कुरा हो, तर भन्नु पर्यो नि हामीले विगतमा 3-4 चोटि यो भन्यौँ, किन भएन
यसअघिका 3-4 पटकका नीति तथा कार्यक्रममा यस्तै सम्बोधन गरिएको थियो।
गरिएको थियो, किन भएन? अब चाहिँ विगतमा यो कारणले भएन, अब हामी दृढ सङ्कल्पित छौँ, हामीले चाहिँ चेतिसकेका छौँ। यो भूकम्पको पुनर्निर्माणमा स्थानीय निकाय नहुँदाखेरि हामीलाई बजेट परिचालनमा र जिम्मेवारी विभाजनमा धेरै गाह्रो भयो, हामीलाई चाहिँ अहिले पनि गाह्रो भइरहेको छ। त्यसो भएर चाहिँ यो प्राथमिक महत्त्वको कुरा हो, जसले यसको विरोध गर्नेछन् तिनीहरू राष्ट्रवादी होइनन्। यस्तो केही अलिकति मान्छेलाई कमिटमेन्टका साथ आफ्नो पनि आत्मआलोचना हुने गरी केही पनि आएको देखिएन। एउटा सरल विवरण राष्ट्राध्यक्षबाट पढ्न लगाइयो। अब राष्ट्राध्यक्षको त त्यो एउटा संवैधानिक कर्तव्य हो, यसको जिम्मेवारी प्रधानमन्त्रीमा जान्छ।
त्यसमा अघि जुन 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 शब्द प्रयोग गरिएको छ नि बासी आलु भन्ने, यसलाई ठ्याक्कै मिल्दो रहेछ होइन?
हजुर,
एउटा निश्चित उद्देश्य पनि छैन, योजना पनि छैन र पुरानै कपी पेस्ट गरिएको छ भनेपछि त मिल्यो।
अब ठिक छ। अब आलु जस्तो एउटा राष्ट्रिय खाद्यान्नको चाहिँ मतलब आलु जस्तो चाहिँ राष्ट्रिय खाद्यान्नलाई किन अपमान गर्नु, यो धेरै चाहिँ एकदम बासी कार्यक्रम, असाध्यै बासी भन्दा पनि तपाईँको हुन्छ, विगतका कार्यक्रमको निरन्तरता चाहिन्छ, त्यो निरन्तरता सहितै आउने हो, अकस्मात आउने कुरा आउँदैन।
तर 112 बुँदामध्ये 106वटा बुँदा चाहिँ मिल्दोजुल्दो हुनु भनेको यति धेरै निरन्तरता पनि आवश्यक थिएन कि?
होइन, निरन्तरता त हुन्छ, तर मैले भने तपाईँकै प्रश्नलाई मैले समर्थन गरेँ कि यो जनतामा आशा जगाउने, जुरुक्क उचाल्ने खालको यसमा केही पनि छैन।
तर केही सकारात्मक कुराहरू पनि छन् नि, जस्तो कि
त्यो मैले सुरुमै चर्चा गरेँ, केही सकारात्मक कुराहरू छन्, जस्तो चाहिँ नि मध्यकालीन, दीर्घकालीन, अल्पकालीन ढङ्गले चाहिँ समाधान गर्छौँ भनेको छ, चालु 13 योजनाको समीक्षा गर्छौँ भनेको छ, अनि अब योगदानमा आधारित यो चाहिँ नि सेवा पछि चाहिँ नि खालको निवृत्ति भरण चाहिँ दिन्छौँ, कसले कति कन्ट्रिब्युट गर्छ ट्याक्समा अथवा चाहिँ नि राजस्वमा, त्यसअनुसार चाहिँ गर्छौँ भनेको छ। केही नयाँ कुरा आएका छन्,
स्वास्थ्य, शिक्षा, ऊर्जाका क्षेत्रमा पनि नयाँ कार्यक्रमहरू, राम्रा कार्यक्रमहरू ल्याइएका जस्तो लाग्छ।
त्यो पनि छ। र अर्को कुरा जस्टिफिकेसन भएन कतिपय कुराहरूमा, जस्तो अब लागत लाभ अथवा चाहिँ कस्ट बेनिफिट एनालाइसिसको हिसाबले दुर्गम गाउँमा जहाँ चाहिँ बिजुली पुगेको छैन, दुईवटा चिम राख्ने, एउटा सोलर चाहिँ नि अनुदानमा दिने अलग कुरा हो। तर जलस्रोतको धनी देशले अनि तपाईँको लोड सेडिङ घटाउनलाई सोलरबाट पावर सप्लाई गर्छौँ, एकदम महँगो प्रोजेक्ट हो, जलस्रोतै सस्तो पर्छ। त्यसो भएर त्यो मैले भनिहालेँ नि, सिङ्गो एउटा राम्रो फ्रेम भित्र अनि तस्बिर बनाउने भन्दा पनि टुक्रे टुक्रे सल्लाहहरूको आधारमा गरेको छ। अर्को कुरा हामीले भोगेको समस्या, विदेशबाट आउने सहयोग जो एनजिओहरू मार्फत आउँछ तिनीहरू पारदर्शी भएनन् र तिनीहरूको अडिट पनि गर्न नपर्ने, कहीँ जिम्मेवारी बोध पनि हुन नपर्ने र त्यसपछि चाहिँ नि थर्काएको भरमा खाने त्यो एउटा प्रवृत्ति देखियो। के राम्रा काम गर्ने एनजिओहरू छन्, तिनलाई म सम्मानै गर्छु, तर आम रूपमा चाहिँ नि यी पारदर्शी भएनन् भन्दाखेरि ठुलो यसमा चाहिँ आपत्ति जनाउने, कोकोहोलो मचाउने काम हुन्छ। सरकारले बडो डराई डराई के ल्याएको छ भने यिनीहरूलाई पारदर्शी बनाउँछु भनेको छ, तर पारदर्शी बनाउँछु भने त यिनीहरूले चाहिँ अडिट सार्वजनिक गर्नुपर्छ, यिनीहरूको पब्लिक अडिट एउटा प्राइभेट कम्पनीले बाहिरबाट अडिट गराउनु पर्दछ र चाहिँ कर कार्यालयमा चाहिँ अडिट पेस गर्नुपर्दछ। तर करोडौँको अरबौँको बजेट परिचालन गर्ने आइएनजिओ एनजिओहरूले चाहिँ नि पब्लिक अडिट गराउनु पर्दैन, कर कार्यालयमा विवरण पेस गर्नु पर्दैन, अनि तिनका मान्छेको तलब सार्वजनिक हुँदैन। अब यस्तो चाहिँ नि विषयलाई सरकारले के गरी सम्बोधन गर्दैन भनेको छ भन्दाखेरि एउटै ठाउँबाट दर्ता गर्छौँ, अब दर्ता गरेर हुने हो र हामी यिनीहरूलाई अडिट गर्न बाध्य पार्दछौँ। ठिक छ, तिम्रो बजेट तिम्रो टिओआर अनुसार खर्च गर, तर त्यसमा चाहिँ कमसेकम चाहिँ जनताको जानकारीको विषय हुनुपर्दछ, किनभने त्यो एनजिओबाट आउने पैसा पनि हाम्रो जनताको नाममा आउने हो, हाम्रो नाममा आउने हो। विभिन्न चाहिँ नि संयुक्त राष्ट्रसङ्घसँग जोडिएका संस्थाहरूबाट आउने पैसा पनि नेपाली जनताको नाममा आउने हो। र त्यति मात्रै होइन, त्यो जुन पैसा आएको छ नेपाली जनताले तिरेको लेबीबाट आएको छ, फेरि थोरै अंश हाम्रो त्यहाँ छ भन्ने गरी चाहिँ नि यिनीहरूलाई पारदर्शी बनाउँछौँ भन्ने कुरा आउँदैन। डराई डराई पारदर्शी गराउँछौँ, तर कसरी गराउँछौँ भन्दाखेरि एकै ठाउँबाट दर्ता गर्छौँ, यस्तो खालको कमजोर कुराहरू आएका छन्।
अब भूकम्प पछिको पुनर्निर्माणको कुरामा जाउँ है। सरकारले तीनवटा तहमा तात्कालिक, मध्यकालिक र दीर्घकालीन रूपमा एउटा नीति तयार पारेको छ। तर तत्कालिक रूपमा के गर्ने भन्ने त यसअघि पनि आइसकेको थियो कि तत्कालिक रूपमा भूकम्प प्रभावितहरूलाई हैन सहुलियत दरमा ब्याज दिने अथवा यी किसिमका कार्यक्रमहरू आएका छन्, घरहरू बनाइदिने किसिमका कार्यक्रमहरू आएको छ। तर मध्यकालीन र दीर्घकालीन रूपमा के गर्ने भन्ने चाहिँ स्पष्ट छैन होइन?
अब त्यो स्पष्ट त छैन, अब केही लाइन लेखेको छ, त्यसलाई त पछि थप स्पष्ट पार्न पनि सकिएला। तर त्यसबारेमा चाहिँ कुन नीतिबाट जान्छौँ, जस्तो हामीले धेरै सङ्घर्ष गरेर पटक पटक चाहिँ बजेटमा उठाएको, अन्तरिम संविधानमा समाजवाद उन्मुख हुनेछ भनेर व्यवस्था गरेको कुराको सन्दर्भमा यो सरकारको प्रतिबद्धता के हो, कुन लाइनबाट हामी जाने हो? हामीले आम रूपमा भनेको हामी तीन खम्बे अर्थनीतिमा जान्छौँ, जानुपर्दछ यदि लोक कल्याणकारी राज्य निर्माण गर्ने हो भने। सार्वजनिक, सहकारी र निजी यी तिनटै क्षेत्रलाई अगाडि बढाउँछौँ। सार्वजनिक क्षेत्रलाई लिडिङ रोलमा लैजान्छौँ, अनि त्यसपछि निजी क्षेत्रलाई गरिखाने वातावरण दिन्छौँ र निजी र सार्वजनिकको बिचको पुलको कामको रूपमा चाहिँ सहकारी लैजान्छौँ भन्ने खालको कमिटमेन्ट हुनु पर्यो। अथवा चाहिँ नि
यो नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा एकजना उद्योगिक व्यवसायको मैले भनाइ सुनिरहेको थिएँ सञ्चार माध्यमबाट कि हामीलाई अपनत्व ग्रहण गर्न दिइएन भनेर उहाँले टिप्पणी गर्दै हुनुहुन्थ्यो।
ठिक भन्नुभयो होला, सही भन्नुभयो होला। किनभनेदेखि जस्तो अहिलेको हाम्रो अर्थमन्त्री बौद्धिक रूपमा म धेरै सम्मान गर्छु उहाँलाई, उहाँ आफूलाई निजीकरणको च्याम्पियन भन्नुहुन्छ, तर निजी क्षेत्रलाई काम गर्न दिने वातावरण दिएको छ त। अब म एउटा कम्युनिस्टको हिसाबले भन्दाखेरि, म एउटा कम्युनिस्ट आइडियोलोजीको अर्थशास्त्री हुँ भन्दाखेरि चाहिँ यिनीहरू निजी क्षेत्रका विरोधी भनिन्छ, गलत प्रचार गरिएको छ। हामीले भनेको चाहिँ निजी क्षेत्रलाई आफ्नो ठाउँमा काम गर्न दिने हो, ऊ सरकारी रेगुलेसनभित्र जान पर्यो, उसलाई चाहिँ ट्याक्स पेयरको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा जिम्मेवार बनाउनु पर्यो, तर गरी खाने वातावरण दिन पर्यो। एउटा मतलब चाहिँ मापदण्ड पुगेको मेडिकल कलेजलाई सम्बोधन दिने मामिलामा एकजना व्यक्ति मतलब चाहिँ विरोधमा उत्रिँदाखेरि राज्यले आफ्नो नीति स्पष्ट गर्दैन कि हामीले भन्नु पर्यो सारा मेडिकल क्षेत्र हामी सरकारबाट चलाउँछौँ, एक पैसा जनताले तिर्नु पर्दैन, सबै चाहिँ निजी क्षेत्रलाई राष्ट्रियकरण गर्छौँ, सबै निजी शैक्षिक क्षेत्र राष्ट्रियकरण गर्छौँ, सबै सरकारी विद्यालय हुनेछन् भन्नु पर्यो। त्यो पनि भन्न नसक्ने, त्यो गर्न सक्ने स्थिति पनि छैन। अनि अर्कोतर्फ चाहिँ मापदण्ड पुरा गर्ने गरी हामी निजी, जब निजी क्षेत्र रहन्छ भने त्यहाँ हस्पिटल पनि रहन्छ, स्कुल पनि रहन्छ, कलेज पनि रहन्छ, त्यो चाहिँ नि कानुनको दायराभित्र रहेर उनीहरूले गरी खान पाउँछन् है भन्नु पनि नसक्ने, तिनीहरूले संरक्षण पनि नपाउने।
अहिले हाम्रो उद्योग व्यवसाय निर्भर भएको चाहिँ उत्पादनमुखी भन्दा ट्रेड बिजनेसमा होइन, यसलाई कसरी उत्पादनमुखी बनाउने भन्ने नीति पनि छैन।
अनि हजुर हो, त उत्पादनमुखीलाई चाहिँ तपाईँको जस्तो कुनै जिम्मेवारी बोध छैन। जस्तो म तपाईँलाई भनौँ, एसेम्बल गरेको थियो कि आफूले कति उत्पादन गरेको थियो कि बढी मात्रै आफै बनाएको थियो कि, त्यो छुट्टै कुरा हो। एउटा गर्वको गर्न लायक चाहिँ नेपालले पनि गाडी बनाउँथ्यो हुलाकले, त्यो कारखाना बन्द भयो। के कारणले बन्द भयो भन्दा भारतबाट आउने गाडीको भन्सार भन्दा पार्ट्सको भन्सार महँगो गराइयो, विदेशबाट आउने गाडीको भन्सार, तयारी गाडीको भन्सार भन्दा पार्ट्सको भन्सार महँगो गराइयो। एउटा देशमा बनेको गर्व गर्न लायक गाडी मतलब चाहिँ नि हिजो एउटा प्रधानमन्त्रीले चढ्नु पनि भएको थियो, त्यो कुराको म समर्थन गर्छु, त्यसमा पछाडि कतिपय कस्मेटिक कुरा होलान्, अलग कुरा हो। त्यत्रो कारखाना बन्द हुँदाखेरि सरकारले कुनै चासो व्यक्त गर्दैन कि हाम्रो देशको एउटा चाहिँ नि कारखाना बन्द भयो। अनि निजीकरणको च्याम्पियन भन्नुहुन्छ हाम्रो चाहिँ अर्थशास्त्री। निजीकरणको च्याम्पियनले त चाहिँ चासो राख्नुपर्छ। प्रत्येक कारखाना बन्द हुने स्थितिमा आयो भने त्यसलाई बोलाएर भन्नु पर्यो कि तिमीले ट्याक्स नतिरेको भए यहाँ यहाँतिर, तर तिम्रो कारखाना चल्ने बनाउनलाई हामीले के सहयोग गर्नु पर्यो भन्नु पर्यो नि। त कुनै पनि जिम्मेवारी बोध
यस किसिमका लगानीका वातावरणहरू अथवा यस किसिमको उत्पादनमुखी उद्योग सिर्जना गर्ने वातावरण सरकारले निर्माण गरेको छैन,
छैन, गरेको छैन। अब हामीले चाहिँ एउटा हाम्रो चाहिँ तपाईँको क्लासिकल आइडियोलोजीमा उत्पादनमुखी उद्योगहरू अगाडि बढ्यो भने त्यसलाई चाहिँ हामी राष्ट्रिय पुँजीको विस्तार भयो भन्छौँ। व्यापारमुखी त्यो पनि विदेशबाट आएको सामानको व्यापारमुखी उद्योग के अरे इन्डस्ट्री बढ्यो भने त्यसलाई हामी दलाल पुँजी भन्छौँ, किनभने त्यो कमिसन, अब नेपालीमा सुन्दा दलाल भन्ने शब्द नराम्रो सुनिन्छ, कमिसनमा चल्ने भयो। त्यसबाट यो कमिसनको जुन अर्थतन्त्र छ त्यो गलत कुरा हो, प्रोडक्सनको अर्थतन्त्र चलाउनुपर्छ विकासका लागि भन्ने कुरा हो। यो चाहिँ नि यो अल्पविकसित देशमा चाहिँ बाध्य भएर कम्युनिस्टहरूले भनिदिएको, नत्र यो पुँजीपतिहरूले नै भन्नुपर्ने विषय हो। अब यसबारेमा सरकारमा बस्नेहरूले कुनै सोच राखेको, हाम्रा डुबेका यी इन्डस्ट्रीहरू यसरी उठाउँछौँ, यिनीहरूलाई चाहिँ यो राहत दिन्छौँ र यिनीहरूलाई ट्याक्सको दायरामा पनि ल्याउँछौँ। जस्तो निजी क्षेत्र जिम्मेवार छैन, फेरि अर्को समस्या छ, सरकार निजी क्षेत्रप्रति चाहिँ जिम्मेवार छैन, निजी क्षेत्र आफ्नो दायरामा जिम्मेवार छैन। पेट्रोलमा तारपिनको तेल मिसाइदिने, अनि चाहिँ त्यसपछि चाहिँ तपाईँको चाहिँ नि अनुचित डिमान्डहरू गर्ने, होइन, त्यो निजी क्षेत्रको समस्या छ। कार्टेलिङ गर्ने, सिन्डिकेट कायम गर्ने, सरकारले निजी क्षेत्रलाई हामी यातायात क्षेत्रमा भएको सिन्डिकेट तोड्नेछौँ, यसमा खुला प्रतिस्पर्धा कायम गर्नेछौँ पनि भन्न सक्दैन, अनि डुबेका निजी क्षेत्रलाई चाहिँ जुरुक्क उचाल्नेछौँ यो पनि भन्न सक्दैन, बदमासी गरेलाई नियन्त्रण पनि गर्न सक्दैन, अनि धराशायी भएकोलाई उठाउनु पनि सक्दैन। यस्तो खालको समस्या देखिएको छ।
जटिल देखियो।
अब स्वास्थ्यमा चाहिँ पहुँच पुर्याउँछौँ, के गर्छौँ के गर्छौँ भनेको छ। अनि देशमा भएको कुनै पनि तपाईँको संसारमा सबभन्दा बढ्ता चाहिँ निजीकरणको वकालत गर्ने अमेरिका, बेलायत, यी सबै ठाउँमा सङ्कटकालका लागि र आवश्यक आधारभूत रूपमा चाहिँ सरकारले सञ्चालन गरेको आफ्नै औषधि उद्योग हुनुपर्दछ भन्ने चाहिँ उनीहरू औषधि चलाएका छन्। ऐन समस्यामा चाहिँ कुनै नाकाबन्दी भयो, विदेशी सम्बन्ध बिग्रियो भने औषधि त ज्वरोको सिटामोल त खानु पऱ्यो नि। तर हामी कहाँ चाहिँ वर्षौँदेखि धराशायी पारेको छ, सरकारकै कारणले पारेको हो, सुरुमा नाफामा चलेको हो, अपरझट चाहिँ रोकिदिएर चाहिँ धराशायी भएको नेपाल औषधि लिमिटेड सरकारले सञ्चालन पनि गर्दैन, सञ्चालन गर्न चाहँदा पनि चाहँदैन, अगाडि लैजाँदा पनि लैजाँदैन। देशमा चाहिँ भएका कपडा उद्योगहरू चाहिँ धराशायी भएका छन्, त्यसलाई उठाउँदैन।
डाक्टर पौडेल, यी लगायतका सन्दर्भमा हामी केन्द्रित हुनेछौँ। दर्शकहरू, हामी केन्द्रित रहेका छौँ सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम 2072 73 उप हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थशास्त्री डाक्टर विजय पौडेल। उहाँसँग कुराकानी जारी रहनेछ ब्रेकपछि। दर्शकहरू पुनः स्वागत छ सप्रश्नमा। आज हामी बहस गर्दैछौँ सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम 2072-73 उप र हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थशास्त्री डाक्टर विजय पौडेल। यहाँलाई पुनः स्वागत छ।
हजुर,
अहिले सरकारले तपाईँ हाम्रो स्टुडियोमा आइरहँदा देख्नुभयो होला कि असार मसान्तमा जसरी पनि काम गर्नको लागि अथवा जसरी पनि पैसा खर्च गर्नको लागि भनेर एकदम काम रसारसमा काम भइरहेको छ,
बजेटको चाहिँ बजेट स्वाहा पार्ने काम भइरहेछ,
बजेट सुहा पार्ने काम भइरहेको छ, हिलोमाथि पिच गरिएको छ अथवा यस किसिमका विकास निर्माणका कामहरू भइरहेको छ र सरकारलाई लाग्दै आइरहेको हाम्रो राज्यले गर्न नसकेको सबैभन्दा ठुलो अथवा अन्तर्राष्ट्रिय रूपमै विवादित बनेको अथवा आलोचित बनेको विषय भनेको सरकारले खर्चै गर्न सक्दैन, तोकिएको समयमा कामै गर्न सक्दैन। यसलाई पनि एड्रेस गरेको छैन होइन नीति तथा कार्यक्रमले?
गरेको छैन। र त्यति मात्रै होइन, हामीले वर्षौँदेखि भनेको सबैले सहमति पनि गरेको, यो केले रोक्छ यो देशमा? बडो आश्चर्य छ कि आर्थिक वर्ष वैशाखमा सुरु गरौँ, त्यसो भएदेखि चाहिँ नि अन्तिम अन्तिममा ठेकेदारहरूले हतारमा काम गर्नुपर्ने बाध्यता नै हुनसक्छ। त्यस्तो भयो भने पनि न्यूनतम क्वालिटी कायम हुन्छ। अब हाम्रो देशमा अहिले बढी विकास निर्माण भनेको बढ्ता अहिले यातायातैसित सडकसितै जोडिँदो रहेछ। एक नम्बरमा विकास भनेको सडकै हो, किनभने जुम्लामा हामी 4 लेनको पक्की सडक पुर्याइदिने हो भने त्यहाँ कुनै खाद्यान्न दिनु पर्दैन, त्यहाँको स्याउ बिक्छ, व्यापारीले आफै चामल पुर्याउँछन्। त्यसो हुँदाखेरि पहिलो कुरा आर्थिक वर्ष वैशाखमा सुरु गर्ने भनेर सहमति भएको 5-6 वर्ष भयो, किन गर्दैनन्, कसले रोक्छ, के हुन्छ, विरोध कसैले गरेको पनि छैन। यो एउटा अचम्मको विषय छ।
गर गर भनेर सबै पक्षले आग्रह नै गरेका छन्,
आग्रह नै गरेका छन्, सहमति पनि भएको छ, अनि अब किन गर्दैनन्, यो के हो, यो बडा चाहिँ रहस्यको विषय छ। अनि मलाई लाग्छ यसमा चाहिँ यो निर्माण माफियाहरूको, किनभने असारमा चाहिँ हतार हतार गरेर गर्ने कुरा नै होला भन्ने लाग्छ।
चलखेल हुनुपर्छ होइन?
अर्को बडो विडम्बना भयो, मैले दर्जनौँ पटक यस्ता तपाईँहरूको यो टेलिभिजन लोकप्रिय च्यानल जस्तै अरू च्यानलहरूमा पनि मैले धेरैचोटि भनिसकेको छु, हामी कहाँ जनताप्रति बजेटलाई जवाफदेही बनाउन, कर्मचारीहरूलाई जवाफदेही बनाउन, राष्ट्रसेवकहरूलाई जवाफदेही बनाउन, मन्त्रीहरूमाथि पनि भ्रष्टाचारको चाहिने हेर्ने निकाय छ, तरबार झुन्डी छ है, प्रधानमन्त्रीले पनि मौकामा जवाफ दिनुपर्ने स्थिति आउँछ भन्नलाई हामीले अख्तियार दुरुपयोग यो चाहिँ आयोग बनाएको। तर यो चाहिँ नि काम फत्ते गराउने भन्दा पनि रोक्नेतिर अग्रसर भयो। कुनै पनि कुराको तपाईँ एउटा टेक्निकल विषय मान्छौँ हामी, प्लेन उडाउने, गाडी गुडाउने, त्यसको पनि एउटा फिलोसफी हुन्छ, कसरी गाडी गुड्छ, त्यसले गुरुत्वाकर्षणलाई कसरी चाहिँ जितेर हिँड्छ भन्ने फिलोसफी हुन्छ फिजिक्समा। त्यस्तै चाहिँ नि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको फिलोसफी के हो भने पोस्ट अडिट हो, काम गर्न दियो, बिग्रेपछि ठटाउ, त्यसो भएपछि सुरुमा मतलब काम गर्न नरोक भन्ने हो। तर यसले चाहिँ नि तपाईँको काम रोक्न थाल्यो र यसले गर्दाखेरि कर्मचारीहरू काम गर्न डराउन थाले। र अहिले स्थिति के भयो भने काम नगर्नभन्दा के अरे गर्नभन्दा नगर्न सुरक्षा हुने भएर खर्च गर्ने क्षमता घट्यो, अरू केही पनि हुँदै होइन। अर्को कुरा यो आफ्नो चाहिँ कार्यक्षेत्रभित्र डिभिजन सडक कार्यालय होला अथवा क्षेत्रीय सडक कार्यालय होला अथवा विकास निर्माणका विभिन्न क्षेत्रीय, केन्द्रीय, जिल्ला स्तरका सरकारवाला अफिसहरू छन्, तिनीहरूले गर्नुपर्ने विभिन्न चाहिँ ठेक्का टेन्डरको दरबन्दी कति रकम कसले चाहिँ ठेक्का टेन्डर गर्न सक्ने भन्ने विधिवत व्यवस्था छ। त त्यसअनुसार चाहिँ टाइममा उनीहरूले टेन्डर नगरे के सजाय हुने भन्ने पनि चाहिँ मतलब हाम्रो यहाँ व्यवस्था छैन। त्यो व्यवस्था गर्न सकिन्छ। आफू कहाँ भएको बजेटको टाइममा टेन्डर त गर्नु पर्यो नि, त्यो हुनु पर्यो। अनि ठेकेदारहरूले न्यूनतम क्वालिटीको सामान बनाएनन्, त्यसको चेक गरेर पोस्ट अडिट जस्तो चाहिँ एउटा सडक कुनै पहिरो गएन, भुइँचालो गएन भने कति टिक्ने भन्ने त एउटा नियम त छ नि, होइन?
न्यूनतम मापदण्ड त हुनु पर्यो नि होइन?
त्यो चाहिँ 3 महिनामै सडक भत्कियो भने त्यो ठेकेदारलाई कुनै कारवाही नै हुँदैन, होइन? त यस्तो खालको चाहिँ नि अवस्थाका कारणले खर्च नहुने स्थिति बढेको छ। र बडो दुर्भाग्यको कुरा, जनता चाहिँ बजेट भएन, स्कुलमा छानो छैन, नहर छैन, कुलो छैन, पैनी छैन, बाटो छैन भनेर चाहिँ मन्त्री कहाँ सांसद कहाँ धाउँछन्। सरकारले पनि हामीसँग बजेट भएन भनेर विदेशीहरूसँग चाहिँ हात फैलाउँछ, तर भएको बजेट खर्च गर्न सक्दैन। त यो चाहिँ इच्छा शक्तिको अभाव हो र यो जोडिँदै जाँदाखेरि शासकीय स्वरूपमा आउँछ। यो अहिले अब खिचडी चाहिँ व्यवस्था गरेका छन्, कसैलाई पनि व्यक्तिगत रूपमा कुरा गर्दाखेरि चाहिँ नि कसैलाई चित्त बुझ्दैन। तर हाम्रो देशमा चाहिँ जुन समानुपातिक प्रणालीमा हामी गयौँ त्यसलाई हेर्दाखेरि प्रत्यक्ष निर्वाचित शासकमा गएनौँ र अनि उसले चाहिँ नि जनतालाई राहत पनि दिने र बदमासी गरेर दण्ड लाउने चाहिँ एकल अधिकार पाएन भनेदेखि यो देश बन्दैन।
र नीति नियमबारे स्पष्ट, जस्तो हाम्रो सार्वजनिक संस्थान हामीलाई चाहिन्छ कि चाहिँदैन। जस्तो नेपाल टेलिकम अहिले देशको सबभन्दा बढ्ता राजस्व बुझाउने संस्था हो, त्यहाँ चाहिने केही पनि गर्न पर्दैन, अरू मतलब चाहिँ एनसेल लगायतका अरू प्राइभेट चाहिँ कम्पनीले जस्तो स्वतन्त्रपूर्वक काम गर्न मात्रै दिने हो भने उसले अहिले दिइराखेको राजस्वमा डबल ट्रिपल गर्न सक्छ, काम गर्न दिँदैन। ऊ एउटा कम्पनी हो, त्यसलाई चाहिँ नि तपाईँको उसले टेन्डर गर्यो भने अख्तियारले सबभन्दा पहिला गर्दन समाउँछ। एनसेल पनि कम्पनी हो, त्यसलाई चाहिँ समाउँदैन। राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ नि पनि एउटै ऐनमा दर्ता भएको छ, त्यसले केही गर्न खोज्यो भनेदेखि विभिन्न सरकारी निकायका साथ अख्तियारले गरेर गर्दन समाउँछ। अर्को कुनै नामको ब्याङ्क चाहिँ अब प्राइभेट ब्याङ्कको नाम नलिदिउँ होइन, सरकारीको लिन सकिन्छ। अब अर्को कुनै प्राइभेट ब्याङ्कले त्यही खालको बदमासी गर्यो भने चाहिँ गर्दन समाउँदैन। यस्तो खालको एउटा चाहिँ नि अचम्मको स्थिति छ। एउटै ऐन पनि सरकारी संस्थामा चाहिँ नि कडाइपूर्वक लागू गर्ने, प्राइभेट संस्थामा लागू नगर्ने, कम्पिटिसनको सिद्धान्त भनेदेखि त सरकारले त आफ्नो संस्थाहरूको संरक्षण पो गर्नुपर्दछ, त त्यो पनि छैन। त्यसो भएर सार्वजनिक संस्था एकातिर बेच्दै जाने र अर्कोतिर जनकल्याणको कुरा गर्छु भन्ने कुरा नीति कार्यक्रममा सबभन्दा ठुलो दोष देखिन्छ।
यो सबै भएको चाहिँ
सार्वजनिक संस्था नराखिकन तपाईँ चाहिँ नि सार्वजनिक यातायात सरकारको हातमा नभइकन तपाईँ प्राइभेट सिन्डिकेटवालालाई कसरी दण्ड लगाउनुहुन्छ? सरकारले आफै पनि वैदेशिक रोजगारीमा पठाउने व्यवस्था नगर्ने हो भनेदेखि यो चाहिँ नि फ्री भिसा र फ्री टिकट मान्दैन भन्न बन्द गर्ने र तपाईँ कसरी ठेगाना लगाउनुहुन्छ? सरकारसँग आफूसँग चाहिने औजार भएन भने त चाहिँ यो सिन्डिकेट कायम गरेर निजी क्षेत्रलाई तपाईँ तल लाउन सक्नुहुन्न। तपाईँले साझा यातायातलाई पहिलो नबनाइकन हर हालतमा त्यहाँ म्यानेजमेन्ट सुधारेर के गर्नुहुन्छ चाहिँ कमसेकम 1000-2500 बस त्यसको चाहिँ नि देशभरि गुड्ने नबनाइकन निजी क्षेत्रको चाहिँ यातायातमा भएको दादागिरी तपाईँ रोक्न सक्नुहुन्न। तपाईँसँग चाहिँ कानुन छ, राज्यले दिएको छ, ल तपाईँले पैसा हालेर अहिले चाहिँ अर्नीको राजमार्गमा गाडी उडाउँछु, कमाउँछु, राज्यलाई ट्याक्स तिर्छु भन्नुहोस् त, गुन्डा लगाएर तोडेर चाहिँ जलाइदिन्छ, सिडिओले पनि केही गर्दैन, कमिसन खान्छ त्यहाँ, हैन। भनेको मतलब चाहिँ राज्यले आफ्ना कानुन लागू गर्छु भन्ने कुराबाट सुरु गर्नुपर्छ विश्वास दिलाउने हो भने। नीति तथा कार्यक्रममा यदि बलियो बनाऊ भने हामीसँग यो कानुनका कमी छन् त्यो बनाउँछौँ, बनेका कानुन जसरी पनि लागू गर्छौँ भन्ने कुरा चाहिँ भयो भने बल्ल, र विगतमा जे बोल्यौँ गरेनौँ गल्ती गऱ्यौँ, अब बोलेको चाहिँ लागू गर्छौँ, लागू गर्न नसकेको कुरा बोल्दैनौँ, यस्तो ढङ्गले आउनुपर्छ कि नीति तथा कार्यक्रम। न त भनेदेखि चाहिँ रङ्गीचङ्गी शब्दमा ल्यायो, केही पनि भएन। नीति यो स्थानीय निर्वाचन त जोक भएको छ, अब जोक तपाईँको हँसिउली भएको छ
अब नीति तथा कार्यक्रम हरेक वर्ष घोषणा गरिन्छ, कहिले पनि निर्वाचन गरिन्न।
होइन।
यो विषय यस्तो विवादास्पद विषय हो कि प्रारम्भिक मस्यौदामा समावेश गर्न नसकिएको स्थानीय निकायको निर्वाचनको जुन प्रतिबद्धतालाई हामीले नीति तथा कार्यक्रममा एक वर्षभित्र भनेर प्रतिबद्धता जनाएका छौँ। यो पनि विवादास्पद आफैमा छ, होइन?
हजुर,
यस कारणले गर्दाखेरि स्थानीय निकायमा राजनैतिक पदाधिकारी नहुँदाखेरि त्यहाँ भएका स्थानीय रूपमा भएका विकास निर्माण प्रभावित भएकै छ।
त्यति मात्रै म तपाईँलाई चाहिँ एउटा तितो कुरा बताउँछु। होलान् स्थानीय निकायमा इमान्दार साथीहरू पनि छन्, त्यसमा चाहिँ दुःख गरेका छन्, म सबैलाई भन्दिनँ। तर अहिले ट्रेन्ड के छ भने नेताका मन्त्रीका सोर्स लाउन जाने, आजभन्दा 10 वर्ष पहिले पहुँच हुनेले चाहिँ मलाई भन्सारमा सारिदेऊ भन्थ्यो। एकदम यथार्थ कुरो, यो कसैले चाहिँ पचाउन् नपचाउन्, मेरो विरुद्ध खेदै प्रस्ताव पारित गर्नु मलाई मतलब छैन, तर यथार्थ के छ भने तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, वार्ता अनुसन्धान तपाईँले गर्नुभयो होला, अहिले नेताका मन्त्रीका धाउने र तिनले पहुँच पुऱ्याएर सरुवा गर्ने भने चाहिँ भन्सारमा अन्त भएकालाई स्थानीय निकाय कति लुट होला तपाईँ कल्पना गर्नु। लुटको कुनै सीमा छ? स्थानीय जनप्रतिनिधि हुँदाखेरि उसले कमसेकम चाहिँ नि अयोग्य रहेछ भने पनि जवाफदेहिता बोक्नुपर्ने हुन्छ, होइन? उसको आफ्नो राजनीतिक भविष्य जोडिएको हुन्छ। अब कर्मचारीलाई केही पनि नहुने रहेछ हेर्नुहोस्। अब त्यसमाथि पनि अहिले त चाहिँ अब राति सुतिया बेलामा गाविसमा बिहान जाँदा चाहिँ नगरपालिका हुने गरी जथाभावी नगरपालिका घोषणा गरिरहेका छन्। अनि मन परी ढङ्गले एकदम तोक आदेशका भरमा चाहिँ नि कर्मचारी भर्ना गर्नुभएको छ चाहिँ प्रकाश मान्जीले। र यति ठुलो लुट भएको छ कि भविष्यमा कुनै दिन मैले यसरी मनपरी कर्मचारी नियुक्त गरेर गल्ती गरेँ भनेर प्रकाश मान्जीले भन्नु होला, एउटा चाहिँ राम्रै राजनीतिक परिवारको मान्छे हो भन्ने मलाई लाग्छ, भविष्यमा महसुस त होला, तर अहिले त लुट भएको छ।
अब नीति तथा कार्यक्रम पछि अब यही असारको अन्त्यसम्ममा बजेट आउँछ भनेर हामीले आश गरौँ, होइन?
हजुर,
र बजेट आइसकेपछि पनि बजेटको संशोधन हुने प्रवृत्ति छ नि कि अर्को सरकार आउँछ,
नै बजेटमा त संशोधन हुन्न, बजेटमा त संशोधन हुन्न प्रायः चाहिँ त्यो।
होइन? बजेट जुन उसमा जुन बजेट छुट्याइन्छ, जुन आयोजनाको लागि छुट्याइन्छ, जुन निर्माण कार्यक्रमको लागि छुट्याइन्छ, त्यसमा संशोधन गरिदिने नयाँ अर्थमन्त्रीले
ए हजुर, हो हो सरी, मैले चाहिँ मैले हजुरको प्रश्न बुझेँ। त्यो अर्थ विधेयकको रूपमा आएको हुन्छ र त्यो प्रायः जथातथै पास हुन्छ। तर चाहिँ नि जुन पछि अर्थमन्त्रीले रकमान्तर गरिदिने चलन छ त्यो धेरै डरलाग्दो छ। त्यसो भएर जे योजनामा छुट्याएको त्यो गम्भीरतापूर्वक छुट्याउने र छुट्याएको कुरा जसरी पनि लागू गर्ने दिशामा जानुपर्दछ। र बिचमा रकमान्तर गरे सुरुमा चाहिँ दुर्गमका जनता एकदम खुसी हुन्छन्, हामी कहाँ यति बजेट पऱ्यो भनेर, अनि थाहै नपाइकन पछि सर्लकै त्यो बजेट अनि तराईतिर जान्छ आम रूपमा।
अर्कै गाउँमा पुगिसकेको हुन्छ।
त्यो चाहिँ पहाडतिर जाँदै जाँदैन।
अथवा प्रभावशाली नेता भएको ठाउँमा, प्रभावशाली कर्मचारी भएको ठाउँमा, पहुँच भएको ठाउँमा।
विजय कसेदार जस्ताकोमा जान्छ, जहाँ चाहिँ एउटा निर्वाचन क्षेत्रमा 117वटा पुल, कल्पना गर्नुहुन्छ तपाईँ, एउटा निर्वाचन क्षेत्रमा 117वटा पुल बनाउने हो, त्यसो गर्नुहुन्छ, त्यहाँ जान्छ।
अन्त्यमा छौँ हामी, समय करिब सकिएको छ। अब देश सङ्घीयतामा जाँदैछ, सरकार परिवर्तन हुँदैछ, राजनीतिक उथलपुथल हुँदैछ भनौँ न एक हिसाबले।
हजुर।
राजनीतिक रूपमा हामी पुरै परिवर्तनतर्फ उन्मुख भइरहेका छौँ केही महिनाभित्रै, त्यो पनि त्यसलाई पनि सम्बोधन गर्न सकेन होइन।
अब त्यसलाई त अब संविधानले सम्बोधन गर्ला भन्ने खालको कुरा आशा गरौँ, तर त्यसमा पनि अलिकति प्रष्ट भिजन भएको देखिएन। र अर्को कुरा चाहिँ यो यदि परिवर्तनलाई संस्थागत गर्ने हो भने सबभन्दा पहिला आज चाहिँ प्रधान न्यायाधीशज्यूको पत्रिकामा आएको छ अदालतमाथि राजनीति नगरियोस् भनेर, र अदालतले पनि राजनीति गर्न हुँदैन। त्यसो हुँदाखेरि हाम्रो देशमा अदालतले धेरै राजनीति गरेको छ र अदालतमाथि पनि राजनीति भएको छ, दुइटै कुरा छन्। त्यसो हुँदाखेरि यो नीति तथा कार्यक्रम जे जति आएको छ अलिकति बासी, यही पनि लागू गर्ने हो भने संविधान जारी हुँदाका बखत यो संवैधानिक अङ्गका मान्छेहरूको पुनर्नियुक्ति हुनुपर्दछ। त्यो चाहिँ जनप्रतिनिधि संस्था प्रति उत्तरदायी हुने र अल्टिमेटली कहीँ न कहीँ सबै ठाउँमा न्यायपालिका स्वतन्त्र छ, तर कहीँ न कहीँ जनप्रतिनिधि संस्थाले नियन्त्रण र सन्तुलन कायम गर्छ है। संवैधानिक निकायका मान्छेहरू, न्यायाधीशहरू, अरू अरू चाहिँ अख्तियारका मान्छेहरू, अरू विभिन्न पदका मान्छेहरू यो नयाँ संविधान जारी भएपछि पुनर्नियुक्तिमा नजाने हो भने त्यहाँ देखिएका विकृति नियन्त्रण गर्न सकिन्न, अलिकति जनताप्रतिको डर पनि कायम हुँदैन। त त्यो गर्ने कुरा यसले बोल्न सकेन। अब संविधान आइसकेपछि यसरी चाहिँ तुरुन्तै संविधान आउनेवाला छ र यसरी म चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्छु भन्ने कुरा पनि बोल्न सकेन,
हाम्रो आर्थिक संरचना यस प्रकारको हुनेछ भन्ने किसिमका बोल्न सकेन नि।
त्यो पनि भन्न सकेन। त्यसो भएर चाहिँ मैले अघि नै भने कसले जो यो ड्राफ्ट गरिदिएको हो, अब एमालेको तर्फबाट जानेको पनि अनुसन्धान हुनु पर्यो र आएर उसले पार्टीमा जवाफ दिनु पर्यो, किनभने यो चाहिँ लोकतन्त्रको भनेको पार्टीप्रति जवाफदेही हुने व्यवस्था हो, पार्टी मार्फत जनताप्रति जवाफदेही हुने व्यवस्था हो। र काङ्ग्रेसका मित्रहरू पनि खुसी लाग्यो, उहाँहरू क्रिटिकल भएर चाहिँ बोल्नु भएको छ, उहाँहरूले पनि चाहिँ अनुसन्धान गर्नु पर्यो कि पार्टीमा आएर उभिन पर्यो, कसले ड्राफ्ट गरिदियो हो, मन्त्रीहरूले त जवाफ दिनु पर्यो, अब मन्त्रीहरूले आफैले मात्रै गरे हुनु भने उनीहरूले जवाफ दिनु पर्यो, होइन भने को बुद्धिजीवी गएको, कसले ड्राफ्ट गरे हो, यस्तो थोत्रो कार्यक्रम जनता यति निराश भएको बेलामा यो चाहिँ नि धेरै शोचनीय विषय।
थप निराश बनाउने नीति तथा कार्यक्रम आयो होइन।
हजुर हजुर,
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
धन्यवाद।
र दर्शकहरू, आज हामी केन्द्रित रह्यौँ सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम 2072-73 उप हामीले बहस गऱ्यौँ अर्थशास्त्री एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य डाक्टर विजय पौडेलसँग। उहाँसँगको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।